आउँदो चुनावमा स्थानीय अथवा सङ्घीय अथवा प्रादेशिक चुनावहरूमा तपाईँहरू करिब करिब पत्ता साफ हुनुभयो होइन?
हामी पत्ता साफ हुँदैनौँ। नेकपा एमालेको बलियो जनमत छ अहिले पनि। नेकपा एमाले विगतदेखि गर्दै आएका कामहरूको प्रभाव छ जनताको बिचमा। पछिल्लो चरणमा कमी भएका छन्, कमजोरी भएका छन्, नेतृत्वबाट कमजोरी भयो, विभाजनको ठाउँमा गएको छ। तर त्यसो हुँदैमा नेकपा एमाले पत्ता साफ चाहिँ भइहाल्दैन, ढलेको छ। नेकपा एमाले उठ्नु, धुलो टकटकाएर उठेर पनि अगाडि बढ्छ र त्यो दौडमा पनि एमाले जित्छ भन्ने कुरा हामीलाई विश्वास छ। हामी त कम्युनिस्ट पार्टी दुनियाँको न्यायका लागि, समाजको न्यायका लागि, समाजको स्वतन्त्रताका लागि, समाजको समानताका लागि, सबै मानिसहरूको समानताका लागि कम्युनिस्ट पार्टी बनाएको। तर आफ्नो पार्टीभित्रै विभेद भयो भने त्यो कसरी पार्टी अगाडि बढ्ला? बढ्दैन। त्यसकारण त्यो हुन दिनु हुँदैन, त्यो गर्न दिइने छैन। त्यसो भयो भने तिनीहरू विरोध हुन्छ, आवाज उठ्छ, त्यसको समाधानको बाटो खोजिन्छ, भित्र पनि हुन्छ।
विद्रोह पनि हुन्छ।
हामी खड्ग ओलीको पाउमा समर्पित भएको होइन। हिजो पनि हामी नेकपा एमाले थियौँ र आज पनि हामी नेकपा एमाले छौँ। हामीले नवौँ राष्ट्रिय नेकपा एमालेको नवौँ राष्ट्रिय महाधिवेशन, जुन महाधिवेशनले पारित गरेको पार्टीको नीति छ, पार्टीको विधान छ, पार्टीको नियमावलीहरू छन्, पार्टीले विकास गरेको पद्धति छ, यसलाई आत्मसात गरेर निरन्तर हामी अगाडि बढेका हौँ। हिजो पार्टीको अध्यक्षले पार्टीको विधि र पद्धतिलाई, प्रणालीलाई हस्तक्षेप गरेर मिचेर अगाडि बढेका हुनाले यसको विरोधमा हामीले पार्टीभित्र अन्तरसङ्घर्ष गरेका हौँ। यद्यपि पार्टीभित्रको दुई लाइन अन्तरसङ्घर्ष जारी रहन्छ। जति बेलासम्म पार्टी ठिक ढङ्गले अगाडि बढ्दैन त्यति बेलासम्म पार्टीमा अन्तर्विरोध रहनु स्वाभाविक कुरा भयो। तर हामी चाहिँ यो अन्तर्विरोध नेकपा एमालेलाई विभाजित गर्नका लागि सिर्जित भएको थिएन। अन्तर्विरोधहरूका विषयहरू थिए। विषय के थियो त भन्दाखेरि पार्टीको अध्यक्षले पार्टीको विधान उल्लङ्घन गर्नुभयो, मान्नु भएन, विधान सम्मत तरिकाले पार्टी चलाउनु भएन, पार्टीको आम नेता र कार्यकर्ताहरूलाई न्यायोचित ढङ्गले जिम्मेवारी दिने कुरामा पहल कदमी लिनु भएन, अर्थात् पक्षपात गरियो। त्यसकारण अन्तर्विरोध बढेको थियो र यो अन्तर्विरोध अगाडि बढ्दै जाने क्रममा हामी निकै टाढा टाढा पुग्यौँ। तर त्यो टाढा पुग्नुको मतलब पनि दबाब दिएर, नेतृत्वलाई दबाब दिएर हामी पार्टीलाई प्रणालीमा फर्काउन चाहन्थ्यौँ। तर पार्टी प्रणालीमा नफर्किँदै यो अन्तर्विरोध छोडेर जाने कुरा र पार्टी नै छोडेर अर्को पार्टी खोल्ने कुरा गलत थियो।
तपाईँले फर्काउनु भयो त पार्टीलाई प्रणालीमा?
र स्वाभाविक ढङ्गले पछिल्लो तपाईँको यो जुन पार्टी प्रणालीमा फर्कियो त भन्ने प्रश्न छ, यसमा चाहिँ यो स्वाभाविक पनि हो। पार्टी सम्पूर्ण रूपले प्रणालीमा फर्किसकेको छैन, तर मूलभूत रूपले प्रणालीमा फर्किएको मान्नुपर्छ। किनकि हाम्रो पछिल्लो चरणको जुन फागुनको 23 गते सर्वोच्च अदालतको फैसलाले नेकपाको विभाजन गरायो, नेकपा माओवादी र नेकपा एमालेलाई अलग पार्टीका रूपमा भूमिका निर्वाह गर्नुपर्ने जुन फैसलाले त्यो परिस्थिति निर्माण भयो, त्यसपछि नेकपा एमाले एमालेका रूपमा फर्किनु पर्यो, माओवादी माओवादीका रूपमा फर्केर अगाडि बढ्नुपर्ने थियो। नेकपा एमालेलाई हामीले भन्यौँ त्यति बेला यो अदालतको फैसला बमोजिम अब नेकपा एमाले 2075 साल जेठ 2 गते 3 गतेका दिन पार्टी विघटन गरेर माओवादी र एमालेका बीचको एकता घोषणा गरियो। त्योभन्दा पूर्ववत अवस्था भनेको 75 सालको जेठ 2 गतेमा फर्किनु पर्यो र 2 गतेमा फर्किएर एमाले अगाडि बढ्नु पर्यो।
2 गते
यो चाहिँ एमाले हो भनेर हामीले भन्यौँ। त्यो कुरालाई अध्यक्षले त्यति बेला मान्नु भएन र फाल्गुनको 28 गते उहाँले आफूपक्षीय बैठक बसेर निर्णय गरेर अगाडि बढ्नुभयो। त्यो निर्णयको विरोध थियो र हामीले दुईटा माग राखेका थियौँ। एउटा, नेकपा एमालेलाई अब अदालतको फैसलाको भावना अनुरूप 2075 साल जेठ 2 गते फर्काइनु पर्यो। नेकपा एमालेका सम्पूर्ण सङ्गठनका संरचनाहरू 75 साल जेठ 2 गतेको अवस्थाबाट सुचारू हुनु पर्यो। नम्बर 2, त्यस यता गरिएका सम्पूर्ण निर्णयहरू एकपक्षीय ढङ्गले गरिएका निर्णयहरू खारेज हुनु पर्यो भनेर यो दुईटा सवाल हामीले उठाएका थियौँ। पछिल्लो अन्तर्विरोधको कडी यो थियो र यसमा यो अहिले हल भयो, आधारभूत रूपमा यो चाहिँ हल भयो।
त्यो हल भयो त? त्यो हल भयो अहिलेसम्म।
नेकपा एमाले जेठ 2 को अवस्थाबाट सञ्चालन हुने भयो। तर म यसको थोरै केही पृष्ठभूमि बताउन चाहन्छु।
यो भइसकेपछि अध्यक्षले नमानिसकेपछि र 28 गते उहाँले बैठक बसेर उहाँ अगाडि बढेपछि चैतको 5-6 गते हामीले राष्ट्रिय भेलाको आयोजना गऱ्यौँ। कमरेड माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनालको नेतृत्वमा राष्ट्रिय भेला आयोजना गरियो। त्यो राष्ट्रिय भेलाले हामीले धेरै प्रष्ट भाषामा भनेका छौँ, हामी नेकपा एमालेलाई एकताबद्ध बनाउन चाहन्छौँ। नेकपा एमालेलाई नवौँ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित पार्टीले पारित गरेको पार्टीको विधि पद्धति र विधान बमोजिम पार्टी सञ्चालन हुनुपर्छ भन्ने कुरा हामी चाहन्छौँ र नेकपा एमालेको सङ्गठनात्मक संरचनाहरू त्यही विधान बमोजिम अगाडि बढाउनुपर्छ। यो हाम्रो माग हो, यो हाम्रो अडान हो। यस बाहेक हामी कुनै पनि कम्प्रोमाइज गर्दैनौँ र अध्यक्ष ओलीले त्योबाट आफ्नो कदम पछाडि हट्नुपर्छ र जेठ 2 गतेको अवस्थामा फर्किनुपर्छ। हामी विभाजनको बाटोमा जान चाहन्नौँ, नेकपा एमालेलाई एकताबद्ध गर्न चाहन्छौँ पहिलो कुरा। दोस्रो कुरा, आम अरू वाम पार्टीहरूसँग एकता गरेर नेपालको कम्युनिस्ट सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने कुराको हामीले यो भूमिका निर्वाह गर्छौँ भनेर हामीले घोषणा गरेका थियौँ। र यो नहुन्जेलसम्म हाम्रा समानान्तर गतिविधिहरू हामी जारी राख्छौँ र दबाब दिन्छौँ भन्यौँ। समानान्तर गतिविधि जारी राख्यौँ, दबाब जारी राख्यौँ। यो दबाबको परिणामस्वरूप पार्टीलाई प्रणालीमा फर्काउनका लागि कार्यदल बन्यो। विभिन्न अनौपचारिक औपचारिक कुराकानीका आधारमा 10 सदस्यीय कार्यदल बन्यो। 5 जना सदस्यहरू कमरेड माधव कुमार नेपालको तर्फबाट र 5 जना सदस्यहरू कमरेड केपी ओलीको तर्फबाट दिइयो। उहाँहरू यो कार्यदल 2 जना नेता बसेर बनाउनु भएको हो, अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल दुईजनाले 2 चरण 3 चरण कुराकानी गरेर यो कार्यदल बनाउनु भएको हो। कार्यदललाई त्यही जिम्मेवारी दिएको थियो। कार्यदलले निकै मेहनतपछि विभिन्न उतार चढावका बीचमा कार्यदलले 10 बुँदे समझदारीका एउटा प्रस्ताव, 10 बुँदे प्रस्ताव तयार गर्यो र त्यो प्रस्ताव अध्यक्ष ओलीलाई बुझायो र वरिष्ठ नेता नेपाललाई पनि त्यो सुझावहरू बुझायो। अब कार्यदलमा कमरेड माधव नेपालको तर्फबाट रहनुभएका नेताहरूले उहाँसँग सबै विषय अक्षरश सबै विषयहरू, प्रत्येक शब्दहरू, प्रत्येक बुँदाहरू अक्षरश हामीले छलफल गरेर मात्रै यसमा साइन गरेका छौँ र साइन गर्ने बेला पनि उहाँलाई फोन गरेर पुरै पढी बाजी सुनाएर ओके डन भनेपछि उहाँले अगाडि बढ्नुहोस् भनेपछि दस्ताखत गर्न भनेपछि हामीले दस्ताखत गरेका हौँ भनेर पटक पटकका बैठकमा यो रिपोर्टिङ गर्नुभएको छ कार्यदलका सदस्यहरूले। पछि वरिष्ठ नेताले यो कुरा मान्नु भएन। पहिला जेठ 2 मा फर्किने कुरामा अध्यक्ष इमान्दार देखिनु भएन, उहाँले विभिन्न निर्णय गर्दै जानुभयो, परिस्थिति बिग्रियो। पछिल्लो चरणमा 10 बुँदे सहमतिलाई, 10 बुँदे प्रस्तावलाई कार्यान्वयन गर्ने सन्दर्भमा वरिष्ठ नेताले अरुचि देखाउनुभयो र पार्टीलाई विभाजनको दिशातिर उहाँ डोर्याउन थाल्नुभयो र पार्टीको त्यति बेला कमरेड माधव कुमार नेपालको नेतृत्वमा रहेको स्थायी समिति बसेर स्थायी समितिले एक मतले र साझा निर्णय गरेको छ, हामी एकताको बाटोबाटै अगाडि बढ्नुपर्छ, 10 बुँदे प्रस्तावमै टेकेर हामी अगाडि बढ्नुपर्छ, त्यस अतिरिक्त कुनै 11औं नम्बर बुँदामा पनि सहमति गर्नुपर्छ भने गरेर हामी अगाडि बढ्नुपर्छ, विभाजन हाम्रो बाटो होइन भन्ने कुरा धेरै प्रष्ट गरेको छ। र त्यस लगत्तै केही दिन अगाडि, विभाजनको केही दिन अगाडि मात्रै बसेको हाम्रो समूहको त्यति बेलाको कमरेड माधव कुमार नेपालको अध्यक्षतामा केन्द्रीय समितिको बैठक बस्यौँ र केन्द्रीय कमिटीमा 55 जना केन्द्रीय कमिटीको सदस्यले आफ्नो धारणाहरू राख्नुभएको थियो। त्यहाँ पनि एक मतले बैठकले हाम्रो बाटो विभाजन होइन, एकता हो, 10 बुँदे प्रस्तावलाई अक्षरश कार्यान्वयन गरेर अगाडि बढ्नुपर्छ, सम्मानजनक ढङ्गले यो एकता प्रक्रियालाई पुरा गर्नु, पार्टीको आन्तरिक एकताको प्रक्रियालाई पुरा गर्नुपर्छ भन्ने उहाँले नै यही कुरा भनेर बैठकलाई कन्क्लुड गर्नुभएको हो। त्यसपछि विभाजन भयो र हामीले 10 बुँदे कार्यान्वयन गराएर पार्टीमा क्रियाशील भयौँ। विभाजन उहाँहरू विभाजन गरेर अगाडि बढ्नुभयो। त्यसकारण हामी केपी ओलीको पाउमा लम्पसार परेको या केपी ओलीमा गएको पनि होइन या विभाजनमा गएको पनि होइन। हामी त नेकपा एमाले थियौँ, नेकपा एमाले नै छौँ। नवौँ राष्ट्रिय महाधिवेशनले पारित गरेको नीति, पार्टीको प्रणाली, यो पद्धति, यो प्रक्रियालाई अनवरत ढङ्गले निरन्तर इमान्दारीपूर्वक अगाडि बढाइरहेका छौँ, अघि बढिरहेका छौँ।
त्यसो हो भनेदेखि तपाईँले हिजो आदर्श मान्नुभएको र सिद्धान्तनिष्ठ नेताका रूपमा चिन्नुभएको, आजसम्म पनि नेपाली कम्युनिस्ट आन्दोलनमा माधव कुमार नेपाललाई धेरै प्रश्न गर्ने ठाउँ छैन, त्यो नेताले आज पार्टी किन विभाजन गर्नुभयो, जो विधि स्थापनाका लागि निरन्तर लड्नु भएको थियो र विधि स्थापना पनि गर्नुभयो उहाँले, र अन्तिम क्षणमा चाहिँ उहाँ पार्टी विभाजनतर्फ के कारणले लाग्नुभयो, त्यसमा तपाईँहरूलाई किन कन्फिडेन्समा लिन सक्नु भएन, उहाँको के कारणले चाहिँ यो पार्टी विभाजित भएको हो? आज माधव कुमार नेपालले र सँगसँगै अर्का नेता वरिष्ठ नेता झलनाथ खनाल समेत समाजवादी नेकपा एकीकृत समाजवादीका नाममा पार्टी उहाँहरूले विभाजन गर्नुभएको छ, त्यसको कारण के हुन सक्छ? तपाईँलाई के लाग्छ एउटा कार्यकर्ताका, गम्भीर कार्यकर्ता, एउटा नेताको रूपमा?
यो अब हामीलाई किन कन्फिडेन्समा लिन सक्नु भएन, हामीलाई किन कन्भिन्स गर्न सक्नु भएन र किन विभाजन गर्नुभयो भन्ने कुरा यो मलाई भन्दा उहाँहरूलाई सोद्धा यो चाहिँ प्रभावकारी हुन्छ र यो सजिलो हुन्छ भन्ने मलाई लाग्छ। र म आज पनि कमरेड माधव कुमार नेपाललाई, झलनाथ खनाललाई नेपालको कम्युनिस्ट आन्दोलनमा उहाँहरूले खेलेको भूमिका, पार्टी निर्माणमा उहाँहरूले गरेको योगदान, उहाँहरूले गरेको नेतृत्व, यसप्रति उहाँहरूलाई मैले कुनै आलोचना गर्ने ठाउँ छैन, म आलोचना गर्न पनि चाहन्न। हाम्रोमा एउटा के गलत कल्चर विकास भएको छ भन्दाखेरि सँगै बस्दा सारा कमजोरीहरू छोप्ने र महान देख्ने, अलिकति मतभेदमा टाढा हुन बित्तिकै विभिन्न पदावलीहरू प्रयोग गरेर लान्छना लगाउने, विरोध गर्ने, गद्दार घोषणा गर्ने, आलोचना गर्ने यस्ता खराब प्रवृत्ति हामीभित्र हुर्किएका छन्। हामी सुसंस्कृत पार्टीका कार्यकर्ताहरू, नेताहरूले यो खालको कुरालाई करेक्सन गर्न पनि जरुरी छ। उहाँहरूले कम्युनिस्ट आन्दोलनमा गर्नुभएको योगदान जुन छ त्यसका लागि म प्रशंसा गर्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु, तर विभाजन गर्ने कुरा चाहिँ गलत हो भनेर म उहाँको विभाजनको बाटो रोज्न सक्दिनँ। होइन, यसमा त संसद विघटन गर्ने कुरा गलत थियो। म कुनै हिसाबले पनि म जहाँ उभिएको छु त्यहाँबाट मैले बोल्नुपर्दा संसदको विघटन गर्ने कुराको औचित्य पुष्टि कुनै हिसाबले पनि हुन सक्दैन र यो गलत कुरा थियो। गलत कुरा थियो भन्ने कुरा त अदालतले पनि प्रमाणित गरिदियो। यसमा त थप हामीले बोलिरहनु पर्ने जरुरी छ जस्तो लाग्दैन। सर्वोच्च अदालतले पनि संसद विघटन गर्ने कुरा गलत थियो, संविधान विपरीत थियो भनेर अदालतले नै यसलाई फैसला गरिदिइसकेपछि यो ठिक थियो कि बेठिक थियो भनेर हाम्रा बिचमा अरू अतिरिक्त बहस चलाइरहनु यो जरुरी छ जस्तो मलाई लाग्दैन, यो गलतै थियो। र आज उहाँले महसुस गर्नुको तात्पर्य के हो भने उहाँ त्यही संसदमा महसुस गरेरै उपस्थित हुनुभयो नि। संसद पुनर्स्थापना गर्नु गलत थियो, के अरे विघटन गर्नु गलत थियो, पुनर्स्थापना संविधान सम्मत ढङ्गले पुनर्स्थापना भयो। पुनर्स्थापना भएका कारणले उहाँ संसदमा उपस्थित हुनुभयो, अरू सांसदहरू हुनुभयो।
तर त्यही संसदमा गएर उहाँले तपाईँलाई मैले संसद विघटन गरेको कुरा चाहिँ सही हो भनेर पनि बचाउ गर्नुभयो कि यहाँनिर सङ्कट हो, तपाईँहरूलाई यो नैतिक सङ्कट हो कि होइन?
अब सही हो भने त किन पुनर्स्थापना भयो त उहाँलाई सोध्नुपर्छ। सही हो भने किन पुनर्स्थापना भयो त? त्यसैले संसद पुनर्स्थापना हुने कुरा ठिक हो, संसद विघटन गर्ने कुरा गलत हो। मैले देख्दा, मैले हेर्दा आज पनि यो मान्यतामा म तलमाथि छैन। तर अर्को कुरा के हो भने समग्र रूपले हामी अन्तर्विरोधको चरणमा जसरी प्रवेश गर्यौँ, यो अन्तर्विरोधको चरणमा जुन ढङ्गले हामी अगाडि बढ्यौँ, यता अध्यक्षको समूह र हाम्रो समूह भनौँ न, अर्को समूह, विरोध गर्ने समूह जुन ढङ्गले अगाडि बढ्यो र यसले नेकपा एमालेलाई भत्काउने, कमजोर बनाउने काममा कुनै पनि कसुर बाँकी राखेन। यो अन्तर्विरोधले एकले अर्काको छाला काट्ने जम्मै चिज बहुत नराम्रोसँग हामीले गरियो र यसको आज उभिएर, अहिले भर उभिएर एउटा बैठकमा बसेर हामीले यसको समीक्षा गर्न थाल्यौँ भने हामी निष्कर्षमा पुग्न सक्दैनौँ। अझै पनि आग्रहहरू छन्, अझै पनि मैले यो गलत गरेको थिएँ या ठिक गरेको थिएँ भन्ने बहसहरू, आफ्नो तर्कहरू बरकरार छन्। त्यसो भएको हुनाले अहिले तत्काल यसको समग्र समीक्षा हुन सक्दैन। दुई लाइनमा यी कमजोरी, संसदको विघटन गर्ने कुरा पनि गलत थियो र पार्टीको अन्तर्विरोधलाई अगाडि बढाइरहँदा पार्टीलाई सुधार्नु पर्ने, पार्टीलाई सच्याउनु पर्ने, पार्टीलाई प्रणालीमा फर्काउनु पर्ने कुरा छोडेर विभाजनको बाटो रोज्ने कुरा पनि गलत थियो, संसदको विघटन गर्ने कुरा पनि गलत थियो र यसको समीक्षा हामी महाधिवेशनमा गर्नेछौँ। अहिले समग्र ढङ्गले यसको समीक्षा नगरौँ र यसको समीक्षा महाधिवेशनमा गरौँ भन्ने एउटा मोटो लिडरहरूका बिचको अन्डरस्ट्यान्डिङ पनि छ र अहिले यसको समीक्षा गरेर हामी धर पाउने स्थिति पनि छैन।
तपाईँले समीक्षा नगरौँ भन्दा भन्दै पनि आम कार्यकर्ताले तपाईँलाई भेटेकै कार्यकर्ताले च्याप्प समातेर तपाईँलाई समीक्षाको निम्ति आग्रह गर्छन् र उनीहरूले तपाईँलाई भन्छन् त्यो गलत थियो कि थिएन, त्यो गरेको कदम, चालेको कदम गलत थियो कि थिएन, र आजको यो पार्टी फुट्नमा केपी शर्मा ओली बढी जिम्मेवार हुन् कि माधव कुमार नेपाल हुन्, त्यसकारण हामी कता लागौँ भनेर तपाईँलाई सोध्छन्। त्यतिखेर तपाईँ केपी शर्मा ओली सही हुन् कि माधव कुमार नेपाल सही हुन् भनेर भन्नुहुन्छ त? त्यो पनि प्रश्न तपाईँलाई छ क्या।
यसमा व्यक्तिको सवाल होइन, म व्यक्तिगत ढङ्गले फलानु व्यक्ति ठिक कि फलानु ढिस्कानु व्यक्ति बेठिक भनेर यो टिप्पणी गर्न चाहन्न र मेरो मर्यादालाई पनि त्यो दिन्छ जस्तो मलाई लाग्दैन। म प्रष्ट ढङ्गले के भन्छु भन्दाखेरि यसमा मूलभूत ढङ्गले यसलाई पनि राजनीतिक ढङ्गले हेरौँ। कमरेड केपी ओलीको नेतृत्वमा नेकपा एमाले सञ्चालन भइरहँदा नेकपा एमाले आफ्नो पार्टीको महाधिवेशनले पारित गरेको विधान र पार्टीको महाधिवेशनले पारित गरेको नीतिलाई ठिक ढङ्गले कार्यान्वयन गरेर अगाडि बढ्ने सन्दर्भमा प्रश्न उठ्नु र पार्टीभित्र विद्रोह हुनु उहाँका लागि उहाँको साइडबाट कमजोरीहरू हुन्। पार्टीलाई व्यवस्थापन गर्न नसक्नु, लिडरहरूको व्यवस्थापन गर्न नसक्नु र सबैलाई संयोजन गरेर नेतृत्व गरेर अगाडि बढ्न नसक्ने पार्टमा उहाँका कमजोरीहरू हुन्। तर अन्तर्विरोधलाई पार्टीलाई करेक्सन गर्ने नाममा अन्तर्विरोध अगाडि बढाइरहँदा, अन्तर्विरोधहरू सञ्चालन हुँदा पार्टीलाई करेक्सन गर्ने दिशामा जानुपर्ने थियो, पार्टीलाई सुधार्नुपर्ने दिशामा जानुपर्ने थियो। नीतिमा का कमजोरी भयो, व्यवहारमा का कमजोरी भयो, निर्णयहरूमा का कमजोरी भयो, ती कमजोरीहरू सुधार्नका लागि बुदागत ढङ्गले निरन्तर अन्तरसङ्घर्ष सञ्चालन गर्नु पर्थ्यो र त्यो अन्तरसङ्घर्षको उद्देश्य भनेको पार्टीलाई सच्याउनु हो, पार्टीलाई प्रणालीमा फर्काउनु हो, पार्टीलाई विधिमा फर्काउनु हो। त्यसो नगरिकन हतारमा विभाजनको बाटो रोज्नु अर्को कमजोरी हो। कम्युनिस्ट नेकपा एमालेको हिस्ट्रीमा यी दुईटा कमजोरीहरू भएका छन्, यसलाई त्यो कमजोरीका रूपमा लिनुपर्छ। र अब हामीले नेकपा एमालेका कार्यकर्ताहरू कुन बाटो रोज्ने भन्ने सन्दर्भमा म साथीहरूलाई यही कुरा भनिरहेको छु कि यी टोटल ऊहरूलाई हेरौँ। हामी राजनीतिमा किन लाग्यौँ, हामी यो पार्टीमा किन सङ्गठित भयौँ, यो पार्टीलाई अगाडि बढाउने सन्दर्भमा हामीले जुन सङ्गठनका संरचनाहरू हामीले जुन ढङ्गले विकास गरेर आयौँ, आबद्ध भयौँ, के हाम्रा उद्देश्यहरू पुरा भए वा हामीले गर्नुपर्ने काम सबै सकिएर अब एक आपसमा झगडा गर्ने र विभाजित हुने मात्रै काम बाँकी छन् कि अझै पनि हाम्रो दायित्व नेपालको कम्युनिस्ट आन्दोलनलाई सुधार्ने, सच्याउने, ठिक ट्र्याकमा ल्याउने र यसलाई पुनर् एकताबद्ध बनाएर अगाडि लाने कुरामा हाम्रो योगदान बाँकी छ, हाम्रो भूमिका बाँकी छ। हाम्रो यदि भूमिका बाँकी छ भने हामी विभाजन होइन, पार्टीलाई जति सक्यो एकताबद्ध बनाउने, जति सक्यो करेक्सन गर्दै अगाडि बढ्ने र अन्तर्विरोधहरू के विभाजन हुने बित्तिकै अन्तर्विरोध सकियो त? नेकपा एमालेको केही हाई प्रोफाइलका नेताहरूले अर्को दल दर्ता गर्न बित्तिकै के कम्युनिस्ट आन्दोलनभित्रको अन्तर्विरोध समाप्त भयो? के नेकपा एमाले भित्रको अन्तर्विरोध समाप्त भयो? अब के अब नेकपा एमाले यो विभाजन हुन बित्तिकै नेकपा एमाले सर्लाक सुर्लुक सुध्रिएर अगाडि बढ्यो वा नयाँ पार्टी एउटा नयाँ नामको एउटा दल खडा गर्न बित्तिकै के कम्युनिस्ट आन्दोलनभित्रका सारा समस्या समाधान भए र यो अगाडि बढ्छ, यसले समाजवादी क्रान्तिको नेतृत्व गरेर अगाडि बढ्छ? यो सम्भव छ? फेरि पनि सम्भव छैन। फेरि पनि हाम्रा जे समस्याहरू हुन् जहाँका तहीँ छन्, जुन हाम्रा अन्तर्विरोधहरू हुन् जहाँका त्यहीँ छन्, जुन हाम्रा चिन्तन र प्रवृत्तिहरू हुन्, संस्कारहरू हुन् जहाँका त्यहीँ छन् र दल मात्रै फुटाएर त यसको निकास, यसको समाधान हुँदैन। त्यसका लागि पार्टीभित्रको विचार सिद्धान्तका तहबाटै वैचारिक सङ्घर्ष गरेर अगाडि बढ्ने कुरा पार्टीलाई सच्याउने कुरा हो, पार्टीलाई सुधार्ने कुरा हो र पार्टीलाई अगाडि बढाउने कुरा हो। त्यसकारण हामी यो बाटोमा निरन्तर निरन्तर ढङ्गले अगाडि बढ्नुपर्छ। यस हिसाबले काम गरिरहँदा स्वाभाविक ढङ्गले कहिलेकाहीँ व्यक्तिगत हिसाबले तल पर्न सकिन्छ, माथि पर्न सकिन्छ, स्वाभाविक छ। तर आन्दोलनलाई दिने योगदानका हिसाबले हामीले यो योगदान निरन्तर रूपले अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। यो त म एकदम दावाका साथ भन्छु, विगत केही समय यता हामी निरन्तर ढङ्गले हाम्रो होडबाजी केमा भयो त भन्दाखेरि पार्टीलाई कम्युनिस्ट पार्टीका रूपमा पार्टी बनाएर जाने, यसलाई जनताको पार्टी बनाएर अगाडि बढ्ने भन्दा पनि नेता शक्तिमा पुग्नका लागि, शक्ति र सत्ता प्राप्तिका लागि जुन हरकतहरू गरिए, शक्तिमा पुग्नका लागि गरिएका हरकतहरू केवल शक्तिमा पुग्नका लागि, शक्तिमा पुगेर शक्ति केन्द्र सञ्चालन गर्ने, फेरि शक्तिमा पुग्ने यो अभ्यास हामीले जुन गर्यौँ यो अत्यन्तै गलत थियो। पार्टीका कार्यकर्तालाई ठिक दीक्षा दिएनौँ, ठिक ढङ्गले स्कुलिङ गरेनौँ। यसले गर्दा पार्टीको एउटा सुसंस्कृत स्कुलिङबाट आएको कार्यकर्ताको पङ्क्ति बिस्तारै पछाडि पर्दै गयो, पछिल्लो चरणमा पछाडि पछाडि लाग्दै गयो र यसमा नयाँ वर्ग नयाँ वर्ग पार्टीमा हाबी भयो, जो सर्वहारा वर्गबाट उठेर आएको वर्ग थिएन, त्यहाँ दलाल पुँजीपति वर्ग र यस आसपासका दलाल पुँजीवादले पैदा गरेको परिस्थितिमा खेल्न सक्ने, रमाउन सक्ने प्रवृत्ति बोकेका मानिसहरू फटाफट पार्टीमा जोइन हुने र फटाफट सिँढी चढ्दै माथि पुग्ने र उनले केवल शक्ति आर्जन गर्ने र शक्ति प्रयोग गरेर आफ्नो दलाल पुँजीवादी धन्दालाई अझ विस्तार गर्ने, व्यापक बनाउने यो काममा लागे। त्यसले गर्दा पार्टीमा यो परिस्थिति सिर्जना भयो भन्ने मेरो बुझाइ छ। र फेरि पनि आज पनि म दावाका साथ भन्छु, हामीले चाहे नयाँ पार्टी बनाऊँ, चाहे नेकपा एमाले अगाडि बढाउँ, चाहे अरू भइरहेका पार्टीमा सामेल हौँ, तर नेपाली राजनीतिको यो प्रवृत्तिलाई कहीँ न कहीँ करेक्सन गरेनौँ, हामी फर्किएनौँ, आफूलाई रिभ्यू गरेनौँ र हामी धरातलमा उभिएनौँ। नेपाली समाजको आजको जे वस्तुगत अवस्था छ त्यो धरातलमा उभिएर हामी अगाडि बढ्न सकेनौँ भने फेरि पनि त्यसले निम्त्याउने भनेको हामीलाई दुर्घटना नै हो। जुन हामीले जनताको विश्वास आर्जन गरेर यत्रो ठुलो शक्ति प्राप्त गऱ्यौँ, त्यो त दुर्घटना पर्यो।
अब
फेरि पनि त्यही ढङ्गले यही मोडालिटीमा हामीले शक्ति आर्जन गऱ्यौँ भने फेरि पनि पर्ने दुर्घटना हो। यो त अब अस्वीकार गर्नै सकिँदैन। त्यसकारण हामी सच्चिनु, सुध्रिनु पर्ने र आफ्ना हामी कहाँ बिग्रियौँ, हामीले कहाँ बाटो बिरायौँ भन्ने कुराको रिभ्यू गर्न जरुरी छ र फेरि जनतामा जान जरुरी छ।
तपाईँ
होइन, यो चाहिँ हामीलाई मध्यपन्थी अवसरवाद भनेर के सन्दर्भमा इङ्गित गर्न खोजिएको मैले त बुझेको छैन। जुन भाष्य प्रयोग गरिएको छ यसको कुनै हामीले गरिरहेको कर्म र यो भाष्य बिचको कुनै तादात्म्यतै छैन र यो कुनै तुक पनि छ जस्तो मलाई लाग्दैन। हामी निरन्तर रूपले नेकपा एमालेलाई, हामी कसैको विरोध, केपी ओलीको विरोध गरेको होइन। नेकपा एमालेका विधान र पार्टीको प्रणाली लागू गर्ने सन्दर्भमा अध्यक्षले कमजोरी गर्नुभयो, यो बेठिक भयो भनेर भनेका हौँ हिजो। हाम्रो विरोध त्यो हो, केपी ओलीको व्यक्तिगत विरोध गरेको होइन। व्यक्तिगत विरोध गर्नुपर्ने कुनै जरुरी पनि छैन। तर यसलाई ठिक ढङ्गले लागू गरेर अगाडि बढ्नुपर्छ र पार्टीभित्र सम्पूर्ण कार्यकर्ताहरूको न्याय हुनुपर्छ भनेका हौँ। त्यो गर्ने ठाउँमा त्यो अध्यक्षले गर्नुपर्छ, गम्भीर बन्नुपर्छ, अरू नेताहरूले पनि गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ। तमाम कार्यकर्ताहरूले मेरो पार्टीमा कुनै किसिमको पक्षपात छैन, कामको मूल्याङ्कन हुन्छ, योग्यताको मूल्याङ्कन हुन्छ, मेरो क्षमताको मूल्याङ्कन हुन्छ, पार्टीले इमान्दार ढङ्गले कामका जिम्मेवारीहरू दिन्छ र मैले कुशलतापूर्वक इमान्दारपूर्वक आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने बोध आम पार्टी कार्यकर्तालाई गराउन सक्यो भने यो पार्टी अगाडि बढ्छ। त्यो बनाउन हामीले चाहेका हौँ। त्यसो हुँदा हामीमाथि कसले के आरोप लाएर आनन्द लिन्छ त्यसको कुनै मैले कुनै हिसाब त्यस्तो राख्दिनँ।
केपी शर्मा ओलीले तपाईँलाई तपाईँको पक्षमा रहेका जो आज मध्य धारमा बीच धारमा बसेर अझै पनि पार्टी एकताको वकालत गरिरहनु भएको छ र तपाईँहरूलाई तेस्रो धार पनि भनिन्छ, तपाईँहरूलाई न्यायोचित हिसाबले उहाँले व्यवहार गर्नुहुन्छ भन्ने विश्वास छ तपाईँलाई?
जुन दिन गर्नुहुन्न त्यो दिन कुरा उठाउँछु, आवाज उठाउँछु, यसमा त कुनै केही पनि छैन। पार्टीले, हामी त कम्युनिस्ट पार्टी दुनियाँको न्यायका लागि, समाजको न्यायका लागि, समाजको स्वतन्त्रताका लागि, समाजको समानताका लागि, सबै मानिसहरूको समानताका लागि कम्युनिस्ट पार्टी बनाएको। तर आफ्नो पार्टीभित्रै विभेद भयो भने त्यो कसरी पार्टी अगाडि बढ्ला? बढ्दैन। त्यसकारण त्यो हुन दिनु हुँदैन, त्यो गर्न दिइने छैन। त्यसो भयो भने तिनीहरू विरोध हुन्छ, आवाज उठ्छ, त्यसको समाधानको बाटो खोजिन्छ, भित्र पनि हुन्छ।
विद्रोह पनि हुन्छ। अब तपाईँलाई अन्तिम प्रश्न, अब आउँदो चुनावमा स्थानीय अथवा सङ्घीय अथवा प्रादेशिक चुनावहरूमा तपाईँहरू करिब करिब पत्ता साफ हुनुभयो होइन?
हामी पत्ता साफ हुँदैनौँ। नेकपा एमालेको बलियो जनमत छ अहिले पनि। नेकपा एमाले विगतदेखि गर्दै आएका कामहरूको प्रभाव छ जनताको बिचमा। पछिल्लो चरणमा कमी भएका छन्, कमजोरी भएका छन्, नेतृत्वबाट कमजोरी भयो, विभाजनको ठाउँमा गएको छ। तर त्यसो हुँदैमा नेकपा एमाले पत्ता साफ चाहिँ भइहाल्दैन, ढलेको छ। नेकपा एमाले उठ्नु, धुलो टकटकाएर उठेर पनि अगाडि बढ्छ र त्यो दौडमा पनि एमाले जित्छ भन्ने कुरा हामीलाई विश्वास छ।